हेलो अनि नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अनि के गर्दै हुनुहुन्छ तपाईहरु? I hope सन्चै हुनुहुन्छ होला सबैजना। अनि म पनि एकदम सन्चै छु। अनि आजको दिन कस्तो छ तपाईहरुको? हाम्रो चाहिँ एकदम घाम लागिरहेछ यहाँ, एकदम ठिकै छ। कपडाहरू चाहिँ सुकाउनलाई भएको छ, तर गर्मी पनि हुन्छ घाम लाग्यो भने। अनि पानी आट्यो रातिबाट, अनि दिउँसोबाट चाहिँ घाम लागेको छ यतातिर। यस्तै गर्दा चाहिँ एकदम आनन्द हुन्छ, शीतल पनि हुन्छ, गर्मी पनि हुन्छ, ठिकै हुन्छ नि त। हुन त पानी आएकै राम्रो हो, त्यही पनि फेरि ठिकै छ, घाम लाग्न पनि पर्छ। मैले तपाईँहरूलाई मर्चा बनाएको देखाउने छु। आज हाम्रो घरमा मर्चा बनाउँदैछौँ। सो मम्मीले मान्नुभयो भने मेरो सासू मम्मीलाई पनि देखाउने छु साथीहरू। त्यही हो, हेर्नु होला अन्तिमसम्म। अनि जो जोले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हुन त मलाई त्यति राम्रो भिडियोहरू बनाउन आउँदैन, त्यही पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो हेर्नु होला साथीहरू, कसलाई बनाउन आउँछ, जसले गाउँघरतिर त्यस्तो हो नि त, रक्सी खान्छन् तर त्यसको मेन औषधि चाहिँ थाहा हुन्न। सो हामी त्यही बनाउँदैछौँ। औषधि मतलब त्यस्तो नराम्रो केही होइन, एकदम अर्ग्यानिक हरू सबै मिसाएर बनाएको हुन्छ। सो म त्यो देखाउने छु, हेर्नुहोला।
मम्मीले चाहिँ अलिकति डल्ला पनि बनाइसक्नु भएको छ। अनि अब मैले बनाउँछु बाँकी चाहिँ। पिठोलाई चाहिँ डल्लो डल्लो बनाउनु पर्छ एकै साइजको सबैलाई। अनि त्यसपछि त्यसलाई चाहिँ रोटी जस्तो बनाएर अनि सुकाउने हो। आज चाहिँ बिहान पानी पर्यो, दिउँसो घाम लाएर एकदम गर्मी भएछ, टिन टाटेर। बाबु चाहिँ आत्तिरहेछ कि गर्मी भएर देखाइरहेछ भिडियो गरेको यतातिर मोबाइल। अनि साथीहरू कि त्यो अनि पछाडि त कस्तो छ है, के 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 नभन्नु होला नि त। त्यो चाहिँ मर्चा ढाक्नको लागि चाहिन्छ कि कपडा जाडो दिनमा धेरै कपडा ओढाइदिनुपर्छ, त्यसैको लागि राखेको कपडा हो त्यो। नराम्रो नसोच्नु होला, अब यस्तै हो। अब यो बनाउनको लागि यस्तै नै धेरै नै कपडाहरू थाङ्नाहरू चाहिन्छ, अनि त्यही भएर चाहिँ राखेको हो त्यो। उहाँ बाजे बज्यै चाहिँ माथि गाउँदेखि माटो ल्याइदिएर आउनुभएको अरे, सधैँ ल्याइदिनुहुन्छ उहाँहरूले नै।
एक बोरा भइसक्यो क्या बुढाको बोरा, ए आधी बोरा है।
अनि आज फेरि आउनुभएछ बुढाबुढीले, अनि झोलामा लिएर आउनुहुन्थ्यो, अनि त्यहीँ फेरि उसमा बोरामा खनाउनु लाग्नुहुन्छ। उहाँहरू चाहिँ सधैँ आउनुहुन्छ, बुढाबुढी मात्रै हुनुहुन्छ अरे घरमा, त्यही भन्नुहुन्थ्यो।
बोरा पनि बलियो चट्ट बुन्न जानेको कि झोला गराउन अरे, झोला बनाउन कति जानेको त्यही फाटासित एउटै बोराको रहेछ क्या हो क्या। फुल तपाईँले भरेको कहाँबाट ल्याएको त फुलको धागो? ए त्यो धागो सियोले बनाएको बजै।
인스타그램 나오는 나 프로요. 너기분이 나고 뭐하고 뭐하는
ए धागो दिने हो र चाहियो मैले दिन्छु छ, चाहियो
게
धागो छ क्या मसी पनि चाहिन्छ भनेको। सानो आइज यो धागो। नानी हा भनिदेऊ, हा भन। बुवा
뭐?
राम्रो छ भनेको मलाई त चाहिन्न।
होइन, हेरेको मात्रै हो कि।
ए
बाजे चाहिँ पहिल्यै जमानाको हो नि त बाजे पनि, अनि फेरि भुसा पनि डेन्जर छ कि, काठको बनाएको रहेछ नि कि चान्टो खाने चिज खतरा खानुहुन्छ शिवजीले ताने जस्तो। मरद छ खुवाइ त। बाजे बज्यै पनि घटी लाग्नुभयो, उहाँहरूले नै हो हामीलाई माटोहरू ल्याइदिने, एकदम राम्रो हुनुहुन्छ है। म चाहिँ लागि अब आफ्नो काममा घाँस काट्न।
भारी पनि फुक्यो। यी घर नजिकै घर पछाडि काटेको घाँस थोरै काटेको हो, अनि त्यो उसरी घर वरिपरि झाडी भयो भनेर थोरै। सो आजको लागि यति नै। तपाईँहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू।